दलितको, एउटा अछुतको, एउटा पानी नचल्ने जातको एउटा केटो काठमाडौँमा म जे विद्रोह गरिरहेको छु, मैले आफूले आफूलाई जति सक्दो सम्हाल्दै लिएर जानुपर्छ।
म चाहिँ जहिले पनि के भन्छु नि, यो सो कल्ड लोवर कास्ट भन्छौँ क्या। तपाईँले अघि पनि भन्नुभयो होइन, कसैले पानी छुने कसैले पानी नछुने, यो म चाहिँ एकदम विश्वास गर्दिनँ क्या यो कुराहरूमा। तर पनि तपाईँ लडिराख्नु भएको छ आफ्नो कम्युनिटीको लागि, त्यसको लागि ह्याट्स अफ। तर पनि तपाईँहरूलाई चाहिँ डलरमा बिक्ने अभियन्ताहरू भनेर आरोप लाग्छ नि, के छ भन्नुपर्ने?
होइन, तपाईँले अहिले भनेको जस्तो त्यो आरोप स्वाभाविक छ। म पछिल्लो समय चाहिँ यति धेरै भयो कि यो घन घोटेर बन्चरो ढुङ्गा घोटेर लोहोरो भइसके, थप्देऊ पिर मैमाथि मायालाई पिर सहने बानी भइसक्यो भन्ने गीत जस्तै अहिले चाहिँ यो जति अट्याक भए पनि अब चाहिँ त्यो सहन सक्ने एउटा चाहिँ, किनभने यो खालको आरोपहरू लाग्ने एउटा त्यो स्वाभाविक हो। नेतृत्व गर्ने मान्छेहरूलाई आरोप प्रश्नहरू तेर्स्याउन पाइन्छ, प्रश्न हुनु पनि पर्छ। प्रश्नले नै मान्छेलाई चाहिँ सचेत बनाउने, सजग गराउने कुरा, त्यो धन्यवाद छ उहाँलाई, प्रश्नको लागि धन्यवाद छ। जहाँसम्म यो जातीय विभेदका कुराहरू, जातीय हिंसाका कुराहरू जे तपाईँले गर्नुभयो, नवराज विश्वकर्मा सहित 6 जना युवाहरूलाई जसरी रुकुमको सोतीमा जसरी लखटेर मारियो, त्यसको पछाडिको अपराध के हो?
हो।
मानिसहरूले नेपालमा मृत्युदण्ड छैन भन्छन्, तर मृत्युदण्ड एउटा निश्चित जातलाई किन दिइराखिएको छ अहिलेसम्म पनि, होइन? 7 वर्ष 8 अगाडि हत्या गरेको अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएको छ। अजित मिजारको हत्याको पछाडिको कारण के हो? अङ्गिरा पासीहरूको बलात्कारको पछाडिको कारण के हो? लक्ष्मी परियारहरूको बलात्कार र हत्या पछाडिको कारण के हो? होइन? त्यो नवराजको हत्या एकादेशमा भएको हो, पृथ्वीनारायण शाहको पालामा भएको हो, जङ्गबहादुरको पालामा भएको होइन। लोकतन्त्र आएपछि, गणतन्त्र आएपछि, प्रजातन्त्र आएपछि, देश समृद्ध भइसकेपछि जहाँबाट माओवादीको जनयुद्धको प्रारम्भ भएको थियो, त्यही ठाउँमा माओवादीको जनयुद्धमा पहिलो बलि चढेर आएको दलितको फेरि त्यही ठाउँमा हत्या भइरहेको छ, होइन? जङ्गबहादुरले बनाएको सबै गलत व्यवस्था चाहिँ फाल्दै जाने, मास्दै जाने, तर जातीय रूपमा चाहिँ यो जातीय संरचना चाहिँ अझै पुलिस लाएर किन टल्काएर राख्ने हामीले? गलत भनेको सबै व्यवस्थालाई चाहिँ फाल्ने, तर जातीय व्यवस्थालाई अहिले जे मजबुत ढङ्गले अझै टल्काएर राख्ने जे काम भइरहेको छ, यो कुरा गलत छ। जातीय रूपमा हिँड्ने मान्छेले हेर्नुहोस् सर, एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्छ अर्को उसमा भने, तपाईँ हाम्रो बिचमा कुनै जातीय विभेद छैन, तपाईँ र मेरो बिचमा, तपाईँ घरमा मेरो घरमा छैन, एउटा कुरा हो। तर बुझ्नु चाहिँ के पर्छ हामीले भन्दाखेरि, हेर्नु समाजमा जातीय विभेद छ, यो जातीय विभेदलाई आजै तपाईँले र मैले आगो लगाउन सक्यौँ भने यो आजै खरानी हुन्छ, तर यही कारणले भोलि समाजमा आगो लाग्यो भने फेरि समाज खरानी हुन्छ। यो कुरामा सचेत हुनुपर्छ। यसरी एउटा समाजले अर्कोलाई मार्दै जाने, हेप्दै जाने, चेप्दै जाने, आफूलाई समृद्ध देखाउनलाई अरूलाई गुमराहमा राख्ने, आफूलाई अग्लो देखाउन अरूलाई होचोमा राख्ने, आफूलाई राम्रो देखाउन अरूलाई फोहोरमा राख्ने, आफूलाई शिक्षित देखाउन अरूलाई अनपढ बनाएर जसरी राख्ने र त्यो खालको व्याख्याहरू चाहिँ भइरहेको छ। मानिसले आज सहन्छ, भोलि सहन्छ, तर एक दिन यो विस्फोट हुन्छ। यो बारेमा छलफल हुन जरुरी छ, होइन? यो बारेमा कि समाजमा जातै नराखौँ सर, जातको आधारमा नागरिकता दिन बन्द गरौँ, जातको आधारमा कोटा बन्द गरौँ, जातको आधारमा मन्त्री हुने, सांसद हुने विभिन्न कोटाहरू जे खालको संरचना, जातको आधारमा पुजारी हुनेदेखि न्यायाधीश हुनेसम्मको जे व्यवस्था छ यो सबैलाई खाली गरौँ। थरको आधारमा नागरिकता दिने काम बन्द गरौँ, थरको आधारमा पासपोर्ट दिने, तपाईँले Categorise गरिरहने फोहोरको डङ्गुरमाथि बस्ने नाकमा पर्फ्युम हानेर बास्ना आइरहेछ भनेर कसरी छलफल गर्न सकिन्छ?
Right, right, right.
जातीय व्यवस्था राखिरहने, जातको आधारमा समाजलाई स्थिर बनाएर राखिरहने, जातीय व्यवस्थालाई अझै मजबुत बनाएर राख्ने, एउटा जात मात्र आर्मीको चिफ बन्न पाउने, एउटा थारूको छोरो आर्मीको चिफ कहिले बन्छ? एउटा मधेसीको छोरो जङ्गी अड्डाको चिफ कहिले बन्छ? एउटा दलितको छोरो यो देशको राष्ट्रपति कहिले बन्छ? एउटा उपेक्षामा उत्पीडनमा परेको, एउटा नाक थ्याप्चे भएको, एउटा उगरिरहेको एउटा जनजातिको छोरो एउटा तल उपेक्षामा उत्पीडनमा परेको, त्यो जसलाई चाहिँ पछाडि बसेर जसले सीमाको रक्षा गरिदिएको छ ती मानिसहरू कहिले यो समाजको नेतृत्वमा कहिले आउन सक्छन्? माथि हिमालमा बसेर चाइनासँग त्यो सिमाना जोगाएर बसेका हिमालयनलाई आँखा चिम्रो र नाक थेप्चो देख्न बित्तिकै यसलाई टिबेटियन भन्ने, मधेसमा बसेर जसले चाहिँ 10 गजा जोगाएर, जसले नेपालको बोर्डर जोगाएर बसेको छ तिनलाई सधैँ बिहारी र धोती मात्र देख्ने हो भने देशको सिमाना कसले रक्षा गरिदिने हो? राष्ट्रवादी भनिएकाहरू को हुन्? अहिले यही मात्रै पनि, अस्ति मात्रै पनि यही मन्त्री बन्ने कुरा गर्दै गर्दा त्यही कर्णालीबाट हाम्रो एउटा बहिनीको नाम आयो, टाँसी शेर्पाको, यसको नागरिकता छानबिन हुनुपर्छ भनियो त्यसलाई। सबै चाहिँ आँखा चिम्रो गरेका मान्छेलाई टिबेटियन नजरले हेर्ने, यो सबै विदेशीको उसमा हेर्ने। अझ म तपाईँलाई भनौँ, जति पनि इन्डियन आर्मीमा, सिङ्गापुर पुलिसमा, मलाया लाउरेहरूमा, ब्रिटिस आर्मीहरूमा को छ भन्दाखेरि जनजातिहरू बेसी छ, गुरुङ मगर राई लिम्बूहरू बेसी छ। छोरो बा इन्डियन आर्मीमा कश्मीरमा छ भने छोरी पनि त्यहीँ गएर कश्मीरमै पढेर हुर्क्यो, चण्डीगढमा छ भने चण्डीगढमै पढेर हुर्क्यो, बेङ्गलोरमा छ भने बेङ्गलोरमै पढेर हुर्क्यो। अनि इन्डियन आर्मीको छोरालाई जसलाई अस्तिसम्म सुदन गुरुङको नागरिकता छानबिन गरौँ भनियो, अर्कोको नागरिकता छानबिन गरौँ भनियो, मधेसी दलित थारू जनजातिलाई थारूदेखि भारू भन्ने, मधेसीलाई बिहारी भन्ने, आँखा चिम्रो गरेकोलाई टिबेटियन भन्ने, दलितलाई डलर भन्न थालियो भने यो देश कसको हो त? त्यसो भए कसले मात्र देश बनाउने? जात राखिरहने, जातको आधारमा अपमान गरिरहने, जातको आधारमा विभेद गरिरहने, जातको आधारमा चाहिँ दिने र लिने कुराहरू चाहिँ जातको आधारमा गर्ने, एउटै जातले मात्रै समाजको नेतृत्व गर्दै गर्दा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौममै फैलेका मेची महाकाली भन्ने राष्ट्रिय गानले न्याय पाउँछ पाउँदैन?
भन्ने बेला सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भन्ने, तर एउटै थुङ्गा मात्रै एउटै जुङ्गा मात्रै बजारमा देखिन थाल्यो भने के हुन्छ? त्यसले न्याय गर्छ कि गर्दैन? होइन? अरूलाई अविश्वास गरिहाल्ने, बिचमा बसेका केही निश्चित जातका मानिसहरूको मात्रै देश हो त यो? कि निश्चित जातको मान्छेले मात्रै उनीहरू मात्रै राष्ट्रवादी हुन् त? जसले सिमाना जोगाइदिएको छ, माथि हिमालमा बसेर चाइनासँग सिमाना जोडाइदिएको छ, मधेसमा बसेर रात दिन त्यो 10 गजा कुरेर एसएफजीको बुट खाएर लात्ता खाएर अपमान सहेर जसले तल सिमाना जोगाइदिएको छ, अनि हामी बिचमा बसेर बाठो भएर चाहिँ हामी मात्रै राष्ट्रवादी देख्ने, काठमाडौँको नजरबाट मात्रै हेर्ने, अरूलाई मान्छे नमान्ने, अनि भन्ने बेला सहकार्य सह अस्तित्व सबैको स्वीकार्नुपर्छ भन्ने, तर एउटाले मात्र कब्जा गर्यो भने हेर्नुहोस् आज होइन भोलि होइन एक दिन एक दिन हुन्छ। त्यो अमेरिकामा डाक्टर मार्टिन लुथर किङहरूले अमेरिकामा पनि त्यो विद्रोह गरे, साउथ अफ्रिकाहरूमा नेल्सन मण्डेलाहरूले गरे, इन्डियामा भीमराव अम्बेडकर महात्मा गान्धीहरूले गरे। नेपालमा कसैले कसैले यो गर्न जरुरी छ। डाक्टर मार्टिन लुथर किङले अमेरिकामा लाखौँ मानिसको बिचमा उभिएर I have a dream भन्ने एउटा भाषण गर्दै गर्दै उनले भनेका थिए, म कालो छु मेरो छोरो कालो हुनेछ, तिमी सेती छौ तिम्रो छोरो गोरी छौ तिम्रो छोरो गोरी हुनेछ, मेरो कालो छोरो र तिम्रो गोरी छोरी एउटा पार्कमा बसेर माया र पिरतीको कुरा गर्दै गर्दा एउटा यो जातको एउटा चाहिँ यो रङ्गको एउटा कलरको पर्दाले चाहिँ वारी र पारी हुने अवस्था आयो भने समाज सधैँ भाँडिरहनेछ, समाज सधैँ भाँडिरहनेछ। त्यसैले यो पर्खालहरू भत्काउँ र एकीकृत, त्यसपछि ब्ल्याक एन्ड व्हाइट भनेर त्यसलाई एउटा सुन्दरताको रूपमा देखिन छलफल गर्न थाल्यो। त्यस्तै तपाईँ हामी उस्तै योग्यता विज्ञता क्षमता भएको मान्छेलाई म के कारणले दलित भयो त, म के कारणले अछुत भयो त? त्यसैले आफूलाई छुत देखाउन अरूलाई अछुत बनाउने, आफूलाई राजा बनाउन अरूलाई रैती बनाइरहने, आफूलाई धनी बनाउन अरूलाई गरिब बनाइरहने, आफूलाई राम्रो देखाउन अरूलाई हिलो छ्यापेर राख्ने जे परम्परा छ लोकतन्त्रमा यसो हुनु हुँदैन।
राइट
जसरी मम भन्दै गर्दा भित्र किमा चाहे त्यो मासुको चाहे भेजिटेरियन जे हुनुपर्ने हो, त्यस्तै लोकतन्त्र भनेको कसैको अपमान हुनु हुँदैन क्या सर। लोकतन्त्र भनेको कोही पनि अनपढ हुन पाउँदैन। लोकतन्त्रमा लाइट आइसकेपछि जसरी उज्यालो हुनुपर्छ नि, लाइट आइसकेपछि यहाँ देखिनुपर्छ।
राइट।
लोकतन्त्र भनेको त्यो लाइट हो। जसरी गौतम बुद्धले यो संसारलाई अन्तिम आफ्नो शब्द छोडेर अपदीप भव जे भनेका थिए नि, त्यो दीप हुने कुरा, उज्यालो दिने कुरा, त्यो सबैलाई त्यो एउटा आत्म अधिकारको कुरा हो त्यो। त्यसैले गर्दा जातीय विभेद, जातीय संरचना, जातको आधारमा गरिने सबै खालका हिंसा र विभेद त्यो गैर दलितभित्र पनि त्यो दलितभित्र पनि अझै उत्पीडनमा परेको तल पानी नै नचल्ने भएको हुनाले त हामीलाई अहिले बढी पोल्यो। आजको मितिमा म यो समाजको पानी नचल्ने जातको मान्छे हो सर, होइन?
खै पानी नचल्ने म चाहिँ विश्वास गर्दिनँ सर है, यसमा चाहिँ म विश्वास गर्दिनँ।
डेफिनेटली त्यो त तपाईँ हामी होइन, पछिल्लो पुस्तामा एउटा खालको छलफल भइरहेको छ। पछिल्लो पुस्तामा तपाईँले अहिले जे कुरा भनिरहनु भयो, अघि हामी अफ रेकर्ड पनि धेरै कुरा गऱ्यौँ, तपाईँलाई खगेन्द्र सुनारलाई यो टेबलसम्म बोलाउँ बोलाउँ किन लाग्यो त भन्दा नवराज विकहरूको हत्याले तपाईँको पनि त निन्द्रा लागेन नि। 6-6 जना भाइहरूलाई यसरी चाहिँ जाति के अपराध थियो उनीहरू?
डेफिनेटली हो नि, हो नि, हो नि,
माया गरे, पिरती गरे, बिहे गर्न गएको मान्छेलाई जन्ती गएकालाई मलामी बनाएर जसरी पठाइयो, तपाईँलाई पनि त रातभरि भतभती मन पोल्यो, किन पोल्यो होइन?
हो हो। हामीले त्यतिखेर न्युज कभर पनि गरेको थियौँ।
त्यति बेला तपाईँलाई पनि भतभती।
हो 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 हो।
आज तपाईँलाई एउटा साङ्लो र दाम्लो बोलेर माइतीघर मण्डलमा उभिएको एउटा साथीलाई यहाँसम्म बोलाउँ बोलाउँ भन्ने किन लाग्यो? तपाईँ रातभरि मेरो बारेमा हेरिरहनु भएको, रिसर्च गरेर तपाईँलाई पनि यो कुराले पोलेको छ नि होइन?
डेफिनेटली तपाईँले उठाएको आवाज, तपाईँले गरिराख्नु भएको समाजको लागि योगदान।
जाजरकोटमा होइन, रुकुममा चाहिँ 6-6 जना मान्छेलाई मार्दै गर्दा त्यहाँका गैर दलितले पनि खसी काटेर खाएन। रुकुमको अदालतबाट हामीले त्यो मुद्दा जितेर फर्किँदै गर्दा वा नवराजहरूलाई न्याय गरेर फर्किँदै गर्दा त्यहाँका गैर दलितले पनि एउटा फुल टिपेर मेरो टाउकोमा राखेर यसरी ढाडमा धाप लगाएर के भन्यो भने जात मिल्दैन थियो भने छोरी नदिएको भए हुन्थ्यो, तर मार्ने कुरा गलत थियो भनेर गैर दलितले पनि भने त त्यहाँ के निश्चित मान्छेलाई मारे।
Right
त्यसैले म हेर्नुहोस्, 6-6 जना मान्छेलाई मारेर भेरी नदीमा बगाउँदा पनि एउटा ढुङ्गा टिपेर हामीले भेरी नदीभित्र पारी फालेनौँ। किन छ थाहा छ? कि मान्छेलाई अछुत बनाएर पिँढी र सिँढी पनि छुन नदिने गैर दलित र गैर दलितको टुप्पी काट्नुपर्छ, घाँटी काट्नुपर्छ भन्ने दलित, यी दुइटैबाट समाजलाई जोगाउनु पर्नेछ।
right
समाजमा साम्प्रदायिकता भड्किन दिनु हुँदैन।
right right.
खासमा हिजो अस्ति कहीँ कतै हामीले यसो देख्थ्यौँ, धार्मिक आक्रमण भयो हामीमाथि भनेर खुकुरी नचाउँदै गरेका गुरुहरूको फोटो भाइरल भएको तपाईँ हामीले खिचेको होइन। हामीमाथि कहीँ कतै यो देशमा यसो भयो भनेर धर्म बचाउनुपर्छ भनेर गुरुहरूले ढुङ्गा हान्दै गरेको फोटोहरू भाइरल भएको समाज होइन। तर बहिनीमाथि बलात्कार हुँदै गर्दा, भाइको हत्या हुँदै गर्दा, आमा र बाबुमाथि बर्बर अन्याय हुँदै गर्दा पनि आफ्नै हातखुट्टामा नेल लगाएर दलितलाई न्याय खै भनेर उभिने मान्छे हो। त्यसैले मान्छे मार्ने कुरा के, माखा मारेर माछा मार्ने कुरामा पनि एउटा स्वभावले एउटा जोगीको माला लाएर हिँडेको सन्यासी हुनुको नाताले पनि म यो कुरामा चाहिँ विश्वास गर्दिनँ।
तपाईँलाई बाध्य भएर तपाईँले यो कम्युनिटीको लागि आवाज उठाउनु भएको नभए तपाईँलाई जरुरत थिएन पनि, होइन होइन?
यो पनि मेरो रहरको विषय होइन। आज मैले जे विषय उठाइरहेको छु तपाईँले अहिले भनेको जस्तो म पनि तपाईँ जस्तै एउटा रेडियो टेलिभिजनको एउटा सपना बोकेर हिँडेको मान्छे हो। यो पोडकास्ट मलाई पनि चलाउने रहरको विषय हो। मेरो पनि एउटा माइक देख्दा, पत्रकार देख्दा, अहिले बिचमा केही साथीहरूले यसो विरोधमा मेरो खिलाफमा समाचार पनि आइसकेपछि मलाई धेरै साथीहरूले भन्नुभयो प्रेस काउन्सिलमा मुद्दा हालौँ, उता गएर मुद्दा हालौँ, यी मिडियाको खिलाफ मिडिया घेर्न जाउँ यिनका विरुद्धमा। मैले भने पत्रकार र दलित मेरो कहिले पनि दुश्मन हुन सक्दैन। पत्रकार मेरो एउटा रहरको विषय हो। माइक देख्दा, पत्रकार देख्दा मलाई पनि रहर लाग्ने विषय हो।
दलित मेरो घर हो, पत्रकार मेरो रहर हो भने यो घर र रहरको खिलाफमा कहीँ कतै मुद्दा गर्न सकिन्न। धन्यवाद छ ती दाईहरूले बुझेर लेखिदिनु भयो, नबुझेर लेखिदिनु भयो, धन्यवाद छ तपाईँहरूलाई।
माफी पनि मागेँ।
होइन, ठिक छ, मैले माफी पनि नमाग्दै हुन्थ्यो फेरि, किनभने हामीभन्दा टोलीहरू हुने मान्छेलाई यति धेरै उ पनि गरिनु हुँदैन, त्यसैले धन्यवाद छ भन्ने कुरा।
हुन्छ।
त्यसैले कहीँ कतै पनि मैले फेरि पनि भने समाजलाई भड्किन दिनु हुँदैन।
राइट राइट,
अझै यति हुँदै गर्दा पनि हामीले संयमता अपनाए। यत्रो दिन मैले आन्दोलन गरेँ सर, एउटा दिन तपाईँले दुईवटा कुरा पाउनु हुँदैन। एउटा यसरी ढुङ्गा उठाएर पुलिसलाई बानेश्वरमा हानेको तपाईँले ढुङ्गा देख्नु भेट्नुहुन्न। अर्को कुनै पनि दिन गैर दलितको घाँटी काट्नुपर्छ, टुप्पी काट्नुपर्छ भनेर बोलेको अभिव्यक्ति तपाईँले बजारमा देख्नुहुँदैन। किनभने मान्छे काटेर हामीले बनाउन खोजेको के हो?
ठिक छ, हो।
यो समाजबाट दलितलाई मात्रै छुट्टै उठाएर हामीले कुन चाहिँ डाँडोमा लगेर अफगानिस्तानभन्दा उतापट्टि लगेर राख्न खोजेको हो र? होइन, यो समाज मिलाउनुपर्छ भनेको हामीले।
राइट राइट,
एउटा साम्प्रदायिकता सहिष्णुता चाहिँ यसलाई भड्किन दिनु हुँदैन भनेको हामीले।
सही हो। जस्तो धर्मनिरपेक्ष हो नि त नेपाल त होइन, तर पनि यहाँ जातीय द्वन्द्व गराउनु खोज्छ कि कसले गराउनु खोजिरहेको छ यो जातीय द्वन्द्व भन्नुहोस् त?
होइन, एउटा कुरा मलाई एकचोटि यसो तपाईँलाई अघि एजेन्डा अब यताउता त्यो त पत्रकार हुनुको नाताले त तपाईँले प्रश्न गर्नु स्वाभाविक थियो। मलाई एकजना मान्छेले के भन्नुभयो भने यत्रो दलितको आन्दोलन गरेर युरोपियन युनियनको पैसा नखाएको मान्छे तपाईँ रहेछ भनेर मलाई एउटा कोही गुप्तचरको मान्छेले, कोही सिआइडीका मान्छेहरूले उनीहरूले यसो रिपोर्टहरू हेरे नि, त्यो त थाहा हुन्छ नि त कसले कहाँबाट के उसमा खान्छ। मलाई एउटाले के भन्नुभयो यसै हाँसो टट्टा गर्दा, दलितहरूलाई सबैले डलर भन्दै खन्जी, तर यत्रो आन्दोलन गरे पनि डलरको पैसा न युरोपियन युनियनको पैसा नखाएको मान्छे तपाईँ रहेछ भनेर भने होइन। मेरो यत्रो भुइँ पातल खोजे मान्छेले यति भित्र हाताले कि यसको के के छ, अस्ति त्यो मन्त्रीको चर्चा हुँदै गर्दा यति भित्र हातालेर खोले तर केही पनि त भेटिएन। एउटा मुद्दा थियो, त्यो अपशब्द बोलेको मुद्दा थियो, भनेको यो आन्दोलन गर्दा बोलेको मुद्दाभन्दा अर्को केही पनि भेटिएन।
सानो सानो मुद्दा भनौँ न,
अनि त्यो पनि बोलेको कुरा हो, त्यो गरेको मुद्दा होइन, कसैलाई हातपात गरेको, मारेको, काटेको मुद्दा होइन।
ठगी सगी होइन।
होइन, मैले फेरि पनि भने जति भित्र हात हालेर खोजियो सर हामीले के ठगेर आउनुपर्ने छ, के कुरा मैले होइन, मैले फेरि उसमा मैले भने यसमा चाहिँ होइन जस्ट उसमा होइन।
होइन, तपाईँले एक्सप्लेन त गरिसक्नु भएको छ, मैले यहाँ प्रश्न मात्रै निकालेँ हो।
त्यसैले गर्दाखेरि के हो भने यसलाई बुझ्नु परेको कुरालाई के हो भने यही ढङ्गले हामीले आरोप प्रत्यारोप मात्रै एकअर्कालाई बदलाका कुरा, एकअर्कालाई आरोप प्रत्यारोपको कुरा मात्रै गऱ्यौँ भने समाजलाई न्याय हुँदैन कि।
राइट राइट राइट,
सबैले फेरि नेल्सन मण्डेला 27 वर्ष जेलमा बसेर निस्किँदै गर्दाखेरि राति उनको श्रीमतीले भनिन् अब हिजो गोराहरूले हामी विरुद्ध यसो गरे, अब गोराको विरुद्धमा लड्नुपर्छ भन्दा हिजो कालालाई गोराले हेपे, आज फेरि म कालो आउँदै गर्दा गोरुलाई हेपेँ भने फेरि मेरो नातिले पनि सुक्खाले खाएर ढुक्कले निदाउन सक्दैन। यो कुरा बदला होइन, बदल्ने कुरामा विश्वास गरौँ, यो कुरा छोड भने होइन।
डिस्क्रिमिनेसन चाहिँ हटाउनै पर्छ, हटाउनै पर्छ।
होइन, यो त हेर्नुहोस् अरू अरू विभेद राखौँ, माछा खाने र मासु खाने बिचमा, माछा मासु खाने र नखाने बिचमा विभेद हुनसक्छ होइन।
ल यो जोडिहालौँ न सर, यो हिजोकै कन्टेक्स्ट हो।
होइन,
हिजो एउटा भिडियो यति भाइरल भयो कि भाटभटेनी सुपर मार्केटमा भनौँ न गाईको मासु बेच्यो भनेर एकदमै त्यहाँ चर्काचर्की नै भयो। यसमा के छ तपाईँको भनाइ?
अहिले तपाईँले भनेको जस्तो मैले यसमा फेरि पनि भने त्यसलाई कुरा टुङ्गाउँदै गर्दा त्यसले विभेद एउटा कुरामा हुनसक्छ, उसको गुण र उसका कर्म धर्मको आधारमा विभेद हुने कुरा एउटा होला, तर मान्छेले मान्छेलाई यो तरिकाले गरिदिनु एउटा कुरा। अब तपाईँले जहाँसम्म मासुको वा कुनै एउटा सुपर मार्केटमा यसो मासु बेच्यो भन्ने कुरा जे तपाईँले गर्नुभयो, हेर्नुहोस् म तपाईँलाई मेरो व्यक्तिगत मेरो पर्सपेक्टिभबाट भन्नुहुन्छ भने म त भेजिटेरियन हुँ, म माछा मासु जाँड रक्सी चुरोट बिडी तुक्नु बुक्नु म के पनि म खाँदिनँ, म शुद्ध चाहिँ म दाल भात साग म शाकाहारी हुँ होइन।
शाकाहारी भनौँ न।
अब मेरो आँखाबाट भन्नुहुन्छ भने गाईको मासु के, त्यहाँ बाख्राको मासु के, चाहे कुखुराको मासु के, म कुनै पनि मासुको पक्षमा छैन। सुन्नुहोस् है, मान्छे मासु खान जन्मेको होइन, म कुनै पनि मासुको पक्षमा छैन होइन, एउटा कुरा। तर यो भन्दै गर्दा समाजमा मासु त खान्छन्, फेरि बजारमा मासु चल्छ, बिक्री वितरण हुन्छ भने त्यो त फेरि कि संविधानमा लेखिदिनु पऱ्यो होटलको मेनुमा जस्तो चिकनको मटनको यसको मात्रै खान पाइने भन्ने लेख्नु पऱ्यो। तर मासु खान पाइन्छ भने त किराको खाए पनि भयो, फटेङ्ग्राको खाए पनि भयो, मुसा बिरालो खाए पनि भयो, चिकन खाए पनि भयो, मटन खाए पनि भयो, गाई खाए पनि भयो, गोरु खाए पनि भयो। यसमा यति धेरै अतिरञ्जित गर्नु पऱ्यो म त केही पनि देख्दिनँ। फेरि यसमा जे खालले चाहिँ तपाईँलाई अहिले के अब ठ्याक्कै तपाईँलाई जे भन्नुभयो यसो त्यो बेच्यो भनेर चाहे त्यो विरोध समर्थनका कुरा जे जसो आयो होला होइन।
गाईको मासु खाने बेच्ने भनेर तिमीहरूलाई जेल सजाय हुन्छ भन्ने कुराहरू आएको थियो कि त्यहाँ।
होइन, फेरि एउटा कुरा के हो भने हेर्नु, एउटा कुरा के हो भने गाई राष्ट्रिय जनावर हो भने गोरुले चाहिँ के अपराध गरेको छ कि गोरु जनावर राष्ट्रिय जनावर होइन त? कुकुर पनि त राष्ट्रिय जनावर हो त, यो राष्ट्रभित्र भएका जनावर त सबै राष्ट्रिय जनावर हुन् होइन। बाख्रा पनि त राष्ट्रिय जनावर होला त, कुखुरा पनि त राष्ट्रिय पन्छी होला उसमा। त्यसैले के हो भने राज्यले आफू अनुकूल व्याख्या गरेर यो ठिक यो बेठिक भनिनु हुँदैन। तपाईँले बाख्रा खाएको ठिक हो भने त्यसले गोरु खाने कुरा पनि ठिक हो फेरि, यसलाई बुझ्नुहोस् है। तपाईँले चिकन खाने मटन खाने कुरा बाख्रालाई चिकन मटन भनेर कुखुरालाई चिकन भनेर जसरी परिभाषित गरेर त्यसलाई राम्रो देखाउन खोजियो भने तपाईँले मटन खाने कुरा ठिक हो भने त्यसले गाई खाने कुरा पनि ठिक हो फेरि। तपाईँले मटन खान पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु त? यसलाई रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा? होइन। त्यसैले गर्दाखेरि मैले मेरो एङ्गलबाट भन्दाखेरि मासु खान पाउने जतिलाई मैले त भने म मासुको पक्षमा छैन होइन, समाज शाकाहारी हुनुपर्छ, मान्छे मासु खान जन्मेको होइन। तर आफू अनुकूलको के लेखिदिनु पऱ्यो संविधानमा स्पष्ट रूपमा, होटलको मेनुमा भनेको जस्तो, यसमा भनेको जस्तो, त्यसमा भनेको जस्तो होइन। इच्छा अनुसार समाजमा यही खानुपर्छ त्यही खानुपर्छ भन्ने बाध्यता त केही पनि छैन। बजार त संसार त खुल्ला छ होइन। त्यसैले संसार खुल्ला छ र ऊ हुन्छ भने कसैलाई पनि बन्देज गर्न पाइँदैन।
यहाँ पनि जातीय कुरा आयो क्या फेरि।
हो, यही भन्यो एउटा जातलाई चाहिँ तपाईँले मैले फेरि पनि भनेको, बाख्रालाई चाहिँ खसीलाई चाहिँ बडो राष्ट्रिय, खसीले के अपराध गरेको छ कि खसी मात्रै काटिनुपर्ने होइन? खसी मात्रै काटिनुपर्ने अपराध के हो खसीको होइन? गोरु गोरु हुनुमा, गाई गाई हुनुमा हाम्रो मान्छेको के योगदान छ? तपाईँ जन्मिनुमा तपाईँको के लगानी छ? आज यो शरीर तपाईँले जे पाउनु भएको छ, कति रुपियाँमा किन्नुभएको, तपाईँले के परीक्षा पास गरेर तपाईँले यो शरीर पाउनुभएको? तपाईँ जन्मिँदा तपाईँलाई आत्मभाव थियो, देहभाव थिएन, नाङ्गै जन्मिनु भयो। आमाले लुगा लगाइदिँदा पनि तानेर फालिदिनु भयो, यो लाउनुपर्छ लाज हुन्छ भन्दा पछि बिस्तारै थाहा पाउनु भयो कि यो कपडा लाउनु पर्ने रहेछ। तपाईँले पहिले जन्मिँदा कपडा लाएर जन्मिया त होइन, सानोमा केटाले कपडा लगाइदियो भने थुतेर फालिदिन्छु उसले होइन।
हो।
तर बिस्तारै तपाईँले थाहा हुनुभयो ए लुगा लाउनु पर्ने, आज तपाईँले थाहा हुनुभयो ए म त मान्छे रहेछु होइन। तपाईँ यो बन्नुमा तपाईँको के लगानी छ? तपाईँ बन्नुमा त लगानी छैन भने गोरु जन्मिनुमा हाम्रो के लगानी छ? बाख्रा जन्मिनुमा हाम्रो के लगानी छ? जसरी तपाईँ हामी दुईवटा खुट्टा टेकेर यहाँ आयौँ, गोरु बाख्रा पनि चारवटा खुट्टा टेकेर आएका हुन्। यो संसार तिनको पनि हो, हाम्रो पनि हो। मान्छे त बाटो भएर तिनलाई आरक्षभित्र थुनेर हामी बजारमा हिरो भएर हिँडेन हो होइन। उनीहरूलाई त थुनेर हामी बजारमा बाघ जस्तो भएको, नत्र बाघलाई छोडिदिउँ त मान्छे मुसा जस्तो भाग्नुपर्छ कि पर्दैन। त्यसैले गर्दा यो संसारमा म जतिको मान्छेको पक्षमा छु त्यत्तिकै मुसा, बिरालो, कुकुर, गाई गोरुको पक्षमा पनि छु म। कसैको पनि प्राण हत्या गर्ने, गोरु खाने कि गाई खाने भनेर छलफल गर्ने छुट तपाईँ हामीलाई छैन। गोरुले के अपराध गरेको छ, गाईले के अपराध गरेको छ, बाख्राले के अपराध गरेको छ प्रत्येक दिन काट्नलाई उनीहरूलाई किन सजाय दिइराखेको छ होइन? अर्काको प्राण लिने कि नलिने भन्ने छुट कसैलाई पनि छैन संसारमा।
मा
भगवान्को नजरमा तपाईँ र म र गोरुमा, गाईमा, बाख्रामा कुनै पनि प्राणमा कुनै पनि डिबेट छैन, फरक छैन, कसैको पनि त्यो बिचमा कसैको पनि फरक छैन। त्यसैले कसैको ज्यान लिने कि नलिने भनेर जसले हामीले मृत्युदण्ड अरूको बारेमा छलफल गर्छौँ नि, अझ यसमा कुनै आध्यात्मिक छलफल गर्न सकिन्छ। म त बुद्ध मार्गी हुँ, म त बौद्ध मार्गी हुँ, म त बुद्धको बाटोमा हिँडेको, सद्गुरु ओशोहरूको बाटोमा हिँडेको, कुनै बुद्ध पुरुषको बाटोमा हिँडेको मान्छे हुँ म त्यसलाई फलो गरिरहेको मान्छे हुँ म। त्यसैले कसैको पनि मेरो पैतालाले किरा नमरोस् भन्ने जे बुद्धको एउटा जे छ, म त्यो पछिको मान्छे हुँ। त्यसैले गर्दा भरे हाम्रा प्रकृति, हाम्रा आन्दोलन, हाम्रा स्वभावका कुरा एकातर्फ होलान्, तर अझ गहिराइमा गएर मलाई अर्को पाल्ता पल्टाएर हेर्नुभयो भने, त्यसैले गर्दा मैले फेरि पनि भने मिल्छ राष्ट्र शाकाहारी बनाऊ, संसार शाकाहारी बनाऊ, मिल्दैन यो खान पाइने त्यो खान पाइने भनेर बन्देज लाउनु कुरा चाहिँ त्यो जातीय रूपमा आफू पक्षमा चाहिँ छलफल गर्न पाइँदैन, त्यो कुरा गलत हो।
त्यो त यहाँ मानव जानवरदेखि लिएर धर्मसम्म राजनीति हुन थाल्यो कि।
होइन, सबै कुरामा उनीहरूले आफू अनुकूल कुरा, यही कुरा हामीले बारम्बार भनेको कुरा के हो भने यिनीहरूले आफू अनुकूलको व्याख्या गरे कि सबै कुरा पहिला जे संस्थापकहरू जसले चाहिँ यो समाजको एउटा परिकल्पना गर्यो, उनीहरूले आफूलाई जे जे सजिलो हुन्छ त्यो त्यो अनुकूलको छलफल गर्दै गए, आफूलाई अनुकूल नहुने कुरालाई उनीहरूले कानुन बनाएर निषेध गर्दै गए होइन। जग्गा यसले राख्न पाउने, त्यसले नपाउने, माग्यो भने त्यसको हात काट्ने, बोल्यो भने जिब्रो काट्ने, हेऱ्यो भने आँखा निकाल्ने, सुन्यो भने तेल तताएर कानमा हाल्ने, हिँड्यो भने खुट्टा काटिदिने, उठ्यो भने घाँटी काटिदिने, सिधा हेऱ्यो भने घाँटी काट्ने, यो खालको जे परम्पराहरू सुरु गरियो, यसरी दबाएर राख्ने कुरा अहिलेको समाजमा यो कुरा स्वीकार्य छैन। त्यसैले जातको आधारमा गरिने कुनै पनि, त्यो चाहे दलितलाई चाहे गैर दलितलाई चाहे कसैलाई पनि जातको जातै नराखौँ मिल्छ भने सुरुमा त, तर जात राखिन्छ भने सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली हुन पाउनुपर्छ, त्यो रेस्पेक्ट हुनु सबैलाई सबै जातमा।
ओके, राइट, रेस्पेक्ट हुनु पऱ्यो, रेस्पेक्ट हुनु पऱ्यो।
जस्तो कालो र गोरोको बिचमा जस्तो त्यहाँ चाहिँ कालोले हामी ब्ल्याक डायमन्ड हो भनेर हिँडे होइन, उनीहरूले आफूलाई पछिल्लो समय उनीहरूले घृणा गरेनन् आफूलाई होइन। संसारमा उनीहरू चाहिँ हामी कालो हिरा हो हामी होइन, हामी ब्ल्याक डायमन्ड हो हामीले यसमा।
ब्ल्याक डायमन्ड हो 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 हो।
तर यसलाई चाहिँ के गरिनु हुँदैन भने सेतो राम्रो कालो नराम्रो भन्ने परिभाषा गरियो नि त। सेतोलाई चाहिँ राम्रो भन्ने, कालोलाई चाहिँ नराम्रो भन्ने होइन।
त्यो त बाध्यताले भन्नु पर्यो।
होइन होइन, मान्छेले यस्तो परिभाषा बनायो कि होइन, गोरो केटी चाहिँ राम्रो, कालो केटी चाहिँ नराम्रो होइन, गोरो मान्छे चाहिँ राम्रो, कालो मान्छे नराम्रो भनेर जे परिभाषा बनाएर बजारमा हल्ला गरियो नि, त्यो कुरा गलत थियो होइन।
हो, बनाइदियो। हो हो। त्यसपछि ब्ल्याक डायमन्ड भन्ने कुरा आयो।
त्यसपछि उनीहरूले अहिले अब उनीहरूले आफूमा फर्केर के भने भने हामी त कालो हिरा हो आफूमा होइन उनीहरूले।
हो, भन्नु बाध्य भयो।
तर चाहिँ यदि उनीहरूले त्यो आत्मग्लानी फिल गरेको भए उनीहरू पनि फ्रेम लभली लाएर गोरो हुने अभियानमा लाग्थ्यो होला, कुनै थेरापी गरेर हुन्छ नि मान्छे।
हो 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 हो।
अहिले म यसो एनजिओहरूको विशेष गरी सङ्घ संस्थाहरूको कामै चाहिँ त्यो जो आत्मा उनीहरूले जे कुराले उनीहरूलाई अपमान गरेको थियो त्यो कुराले उनीहरूले गिल्टी फिल गरेनन् कि हामी हो त कालो, अब कालो त यसलाई के फ्रेम लभली जति घसे पनि गोरो हुन सक्ने अवस्था त छैन।
छैन।
त्यसमा कालो मान्छेले समाजमा बाँच्नै नपाउने हो त, बाँच्न त दिनु पऱ्यो नि त। उनीहरूलाई आफ्नो आत्मसम्मानका साथ बाँच्नु, आँखा चिम्रो भएको हिमालीले पनि बाँच्न पाउनुपर्छ, नाक लामो भएको पहाडीले पनि बाँच्न पाउनुपर्छ, धोती लगाएर अनुहार कालो भएको मधेसीले पनि बाँच्न पाउनुपर्छ। यो समाज सबैले समाज हेर्नुहोस्, यो समाज कसैको पनि होइन।
राइट राइट। हो।
हामी जन्मिँदा शरीर लिएर आएको, यो जग्गा कसले लिएर आयो, जमिन कसले लिएर आयो, यो धरती कसले लिएर आयो, कसैले हामीलाई उपहार स्वरूप यो धरतीमा ल्याइदियो, कसैको इच्छाले धरतीमा आयौँ, फेरि कुन दिन त्यो यो सकिन्छ र फेरि हामी फर्केर जानुपर्ने छ। के को लडाइँ हो यो बिचमा? अझै यसमा त यो समाजमा यो भएको हुनाले हाम्रो प्रस्तुति अलग रह्यो। त्यसैले गर्दाखेरि मान्छे मार्ने, प्राणको हत्या गर्ने पक्षमा म कुनै पनि पक्षमा छैन।